जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ झैँ म टेक दाहाल तपाईँहरूलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ नयाँ जीवनको मार्ग। रोमीको पुस्तक 6 अध्यायको 4 पदको ख खण्ड पढेर म आजको वचनलाई निरन्तरता दिँदछु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आदरणीय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा अब हामीले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा अब हामी नयाँ जीवनको मार्गमा हिँड्न पर्दछ भनिकन यस खण्डले हामीलाई बताएको छ। जसरी ख्रीष्ट येशू क्रुसमा मरेको मरेकै हुनु भएन, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यस्तै प्रकारले हामीले जो प्रभुसँग नै क्रुसमा टाँगिएका छौँ र पाप गर्नको लागि मरिसकेका छौँ भनिकन ठानेको कारणले गर्दा अब त्यही अवस्थामा हामी बसिराख्ने होइन, तर अब धार्मिकताको मार्गमा हामी चल्न पर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको हो। र पवित्र बाइबलको जसरी रोमीको पुस्तक 11 अध्यायको 24 पदतर्फ हामीले पढ्ने हो भने हामीलाई त्यहाँ जङ्गली भद्राक्षसँग दाजिएको छ। यो चाहिँ हाम्रो पुरानो स्वभाव, पुरानो जीवन हो। र जङ्गली भद्राक्षको जो हाँगालाई यहाँ चाहिँ स्वास्थ्यकर एउटा असल भद्राक्षको रूपमा यहाँ कलमी गरिएको छ भनेर चाहिँ त्यहाँ त्यसरी बताइएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो खण्डलाई पनि म पढिदिनेछु। किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काटियौ र प्रकृतिको विरुद्ध एउटा असल जैतुनको बोटमा कलमी बाँधियौ। र यस खण्डमा हामीलाई चाहिँ एउटा जङ्गली जैतुन यानि भद्राक्ष भनेर चाहिँ त्यहाँ त्यसको हाँगासँग दाजिएको छ भने अब त्यो हाँगा काटिएपछि, त्यो हाँगा जब काटियो त्यो बोटसँग त्यसको जीवन छुट्यो। त्यो पछि चाहिँ असल जैतुनसँग, असल जैतुनको बोटमा कलमी गरिएको छ भनेर चाहिँ त्यहाँ यसरी बताइएको छ। र यसको अर्थ हामी जो पुरानो स्वभावमा हामी पहिलो आदमबाट, हामी पहिलो आदमको पुर्खा यानि अनआज्ञाकारिताको सन्ततिबाट हामी आएको थियौँ, तर अब हामीले त्यहाँबाट नभएर हामीले अन्तिम आदम ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि अब त्यो बोटबाट, त्यो सन्ततिबाट अब हामी छुट्यौँ। त्यो हाँगा काटियो, त्यो हाँगाको मृत्यु भयो। अब त्यो हाँगालाई चाहिँ यहाँ असल जैतुन यानि ख्रीष्ट येशू सृष्टिकर्ता परमेश्वर मानिसको रूपमा आउनुभएको यानि अन्तिम आदम भनिकन पहिलो कोरिन्थीको पुस्तक 15:45 ख्रीष्ट येशूलाई अन्तिम आदम भनिएको छ भने आदमलाई चाहिँ पहिलो आदम भनेर चाहिँ भनिएको छ। र हामी यो अब असल बोटमा कलमी भइसकेका छौँ। अब असल बोटमा जब एउटा हाँगा कलमी हुँदछ, यो अवस्थामा चाहिँ यसको छाला पनि, बाहिरको फलको छाला पनि पातलो हुँदछ, भित्रको दाना पनि साना साना फल्दछन् र यसको साइज पनि ठुलो हुँदछ र यसमा रस पनि ज्यादा हुँदछ भनेर चाहिँ बताइन्छ। अब हामी असल फल फलाउने असल भद्राक्षको बोटमा हामी कलमी बनिएका छौँ भनिकन पवित्र बाइबलको यस खण्डले यो बताएको हो। र अब हामी असल जीवनको मार्गमा चल्न पर्दछ, किनकि हाम्रो पुरानो बोट, त्यो जङ्गली बोट जो अनाज्ञाकारिताको स्वभाव आउने बोटबाट हामी छुटिसकेका छौँ, त्यहाँबाट त्यो हाँगा काटिसकेको छ। म त्यो पुरानो अनाज्ञाकारिताको स्वभावमा भएको जीवन यानि पाप गर्नको लागि मरिसकेको छु, त्यो हाँगा काटिसकेको छ। तर अब म चाहिँ नयाँ जीवनमा, नयाँ भद्राक्षको बोटमा यानि असल भद्राक्षको बोटमा, जैतुनको बोटमा म कलमी बनिसकेको छु भनेर चाहिँ यो कुरालाई हामीले विश्वास गरेको हुनपर्छ भनिकन चाहिँ बाइबलमा यो बताइएको छ। र त्यो कुरालाई विश्वास नगरिकन हामीले नयाँ मार्गमा हिँड्न पनि सक्दैनौँ। र हामी चाहिँ पुरानो सन्तति यानि पुरानो यो जङ्गली जैतुनबाट हामी छुटिसकेका छौँ भन्ने कुरालाई विश्वास गर्न पर्दछ।
अनि हामी नयाँ मार्गमा हिँड्न सक्दछौँ भनिकन बाइबलले यो बताएको हो। चाइनामा एकजना महिलाको आफ्नो श्रीमान बित्नु भएछ र श्रीमान बित्नुभयो, गाउँलेहरू आए दफन गर्नको लागि, तर उहाँले मान्दै मान्नु भएन। मेरो श्रीमान मरेकै छैन, मेरो श्रीमान अझै बोल्नुहुन्छ कि जस्तो मलाई लागिराखेको छ, मेरो श्रीमानले कुन समयमा पुलुक्कै आँखा हेर्नुहुन्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएछ। ऊ मेरो श्रीमान अलि तातो जस्तो भएर आयो भनेर चाहिँ भन्नुभएछ र उहाँले आफ्नो मरेको श्रीमानलाई दफन गर्न मान्दै मान्नु भएन रहेछ। र यो अवस्थामा श्रीमानको त शरीर आजभन्दा भोलि कुहिँदै गयो, भोलिभन्दा पर्सि कुहिँदै गयो र त्यो जो घरभित्र लास थियो त्यहाँ त बस्नै नसक्ने अवस्था भयो। र त्यो समयमा सबै दुर्गन्ध भएर भाग्न सुरु गरे र त्यो समयमा मात्र त्यो दिदीले थाहा गरेछिन् कि उहाँको श्रीमान चाहिँ मरेकै हो भनेर चाहिँ तब मात्र दफन गर्न मान्नु भएछ। भने जस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले जब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्यौँ, हाम्रो आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वरलाई हामीले चिनेर अब हामी पुरानो जैतुनबाट यानि पहिलो आदमको स्वभावबाट हामी यहाँबाट मर्यौँ। अब असल या जैतुनमा यानि अन्तिम आदम ख्रीष्ट येशूमा सर्यौँ भन्ने कुरालाई हामीले विश्वास गरेर अब पहिलाको कुरामा चाहिँ हामी मर्यौँ भनेर चाहिँ अब पाप गर्नको लागि चाहिँ म मरेँ भनेर जब त्यो विश्वासमा, त्यो निर्णयमा त्यो चाइनिज दिदी पछि गएर श्रीमान मरेकै रहेछ भन्ने निर्णयमा नआउन्जेलसम्म त्यो घर गनाउने नै अवस्था भएर रहिराख्यो। त्यस्तै गरेर हामी पनि अब यो नयाँ जीवनमा हामी सरिसकेका छौँ, नयाँ मार्गमा हामी आइसकेका छौँ। अब पुरानो कुरा त मरेर गयो, बितेर गयो भन्ने कुरालाई तपाईँ र मैले विश्वास नगरुन्जेलसम्म अझै पनि दुष्ट आत्माले विभिन्न प्रकारका घटनाहरू हाम्रो जीवनमा घटाउन सक्दछ र यी विभिन्न स्वभावका कुराहरूमा हामी गनाउने बन्न सक्दछौँ र हाम्रो व्यवहारका कुराहरूमा अझै पनि हो त्यो मान्छे त प्रभुलाई विश्वास गरेर नै अझै पनि व्यवहार यस्तो गर्छ भनेर अझै गनाएरै क्रिस्चियन जीवन लिएर गइरहेको हुन सक्दछ। तर तपाईँ र मैले, म त पाप गर्नको लागि मरिसकेको मानिस हुँ, अब म चाहिँ नयाँ मार्गमा चल्नै पर्छ। म चाहिँ अन्तिम आदममा अब जन्मिएको व्यक्ति हुँ। पहिलो आदमबाट त त्यो पुर्खाबाट म मरिसकेको मान्छे हुँ भन्ने जो निर्णयमा तपाईँ र म आउँदैनौँ तबसम्म हाम्रो जिन्दगी, हाम्रो जीवन अझै पनि गनाउन सक्दछ। त्यो लासलाई गाड्न नमानेको कारणले गर्दाखेरि गनाइरहेको हुन सक्दछ। अझै पनि हाम्रो स्वभाव, हाम्रो जीवन गनाउन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यही कारणले गर्दाखेरि रोमीको पुस्तक 6:4 अब जसरी प्रभु येशू क्रुसमा टाँगेर त्यतिकै रहिराख्नु भएन, तर तेस्रो दिनमा त्यो दफन गरिएको ठाउँबाट उहाँ बौरी उठ्नुभयो र उहाँ चाहिँ बौरिएको जीवन, एउटा जीवित जीवन नयाँ मार्गमा उहाँ चाहिँ खडा हुनुभयो भने जस्तै अब हामी पनि यता अन्तिम आदममा सरेका छौँ र पहिलो कोरिन्थीको पुस्तक 15:47 त उहाँलाई दोस्रो मानिस भनिएको छ। पहिलो मानिस आदमलाई भनिएको छ भने दोस्रो मानिस चाहिँ प्रभु येशूलाई भनिएको छ। बौरी उठाएको व्यक्तिलाई चाहिँ दोस्रो मानिस भनेर चाहिँ त्यो भनिएको छ। अब दोस्रो मानिसले चाहिँ मानिसमा विश्वास गरेको कारणले गर्दा अब नयाँ मार्गमा, एउटा नयाँ जीवनको मार्गमा, धार्मिकताको जीवनमा चाहिँ म जिउँछु भनेर चाहिँ खडा भएको हुनपर्छ भनेर बाइबलले बताएको हो। र हामीले रोमीको पुस्तक 6 अध्यायको 3 र 4 पदले यही कुराहरूको डिफाइन गर्दछ। जसरी हामीले ख्रीष्ट येशूलाई विश्वास गर्दछौँ, त्यस पछाडि पानीको बप्तिस्मा लिएका हुँदछौँ, लिएका थियौँ। र पानीको बप्तिस्माले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्नुको अर्थ हामी नयाँ आदममा यानि ख्रीष्ट येशूमा सर्यौँ, हाम्रो विश्वास त्यहाँ भयो भन्ने कुरालाई जनाउँदछ भने यतापट्टि पानीको बप्तिस्मा लिँदाखेरि चाहिँ म पाप गर्नको लागि अब मरेँ र गाडिएँ, ख्रीष्ट येशूसँगै म गाडिएँ र पानीबाट जब बाहिर निक्लिँदछौँ अब म नयाँ जीवनको मार्ग, धार्मिकताको मार्गमा म हिँड्दछु भनेर गरिएको परमेश्वरको अघि गरिएको शपथ हो भनेर चाहिँ बाइबलले त्यही नै बताएको छ। र रोमीको पुस्तक 6 अध्यायको 3 र 4 पद म पढिदिँदछु। के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट जीवित पारिनुभयो त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनिकन यस खण्डमा यसरी बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले यहाँ साँचो परमेश्वर मसीह येशू, उहाँ असल जैतुनमा चाहिँ म कलमी भएँ, उताबाट त्यो हाँगा मर्यो, अब यता त्यो हाँगा कलमी भयो, अब म नयाँ जीवनको मार्गमा हिँड्छु भनेर चाहिँ जब हामीले यो प्रकारको निर्णयमा पुग्दछौँ, तब हाम्रो धरतीमा रहँदाखेरि पनि हाम्रो जीवनले अर्कै फल, असल फल, कलमी गरिएको बोटले असल फल फलाउन थाले जस्तो नै असल फल फलाउन सुरु गर्दछ भनेर चाहिँ बाइबलमा बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
तपाईहरूले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा यस प्रश्नको उत्तर दिन सक्नुहुन्छ र आकर्षक उपहार जित्ने मौका नगुमाउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन अन गर्न नभुल्नुहोला। धन्यवाद।